सबैमा नमस्कार है, र सबै ठिकै हुनुहुन्छ होला। म पनि अहिले भर्खरै मात्र ड्युटीबाट घर आइपुगेँ है। आउँदा आउँदा मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो नि त, यो सानो भिडियो। यो भिडियो चाहिँ के भन्दाखेरि चाहिँ अभिभावकहरूको लागि है एकदमै महत्त्वपूर्ण है जानकारी भनौँ न। फेरि यस्तो चाहिँ नसोच्नुहोस् कि जानकारी दिने भएछ भनेर चाहिँ नसोचिदिनु होला है। र यो चाहिँ मेरै मनको कुरो, मनको कुरो भन्दा पनि मलाई मनमा लागेको कुरो भनौँ न है। र मेरो चाहिँ नानी जोरबङ्गला पढ्छ है, स्काइलार्क इङ्ग्लिस स्कुल पढ्छ। अन्त अस्ति चाहिँ हामीलाई प्यारेन्ट्सहरूलाई चाहिँ बोलाएको, प्यारेन्ट्स मिटिङमा बोलाउनु भएको थियो नि त स्कुलबाट। अन्त त्यो बोलाउनु भएको थियो र म पनि गएको थिएँ। त्यो दिन मेरो आइसिडिएस छुट्टी परेको थियो, 11 तारिक हो। अन्त गएको थिएँ। त्यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो कुराहरू बताउनु भयो है प्रिन्सिपल म्याम, हाम्रो स्काइलार्क स्कुलको प्रिन्सिपल सर है उनीहरूले चाहिँ। र त्यो कुरो चाहिँ मलाई एकदमै मन परेको बात चाहिँ अब सरले बताउनु भएको बात चाहिँ म तपाईँहरूलाई यहाँ सेयर गर्दैछु है। अन्त त्यो चाहिँ के भन्दाखेरि चाहिँ सरले एउटा उयो राख्नुभएको थियो नि त, त्यहाँ स्पिच गर्दाखेरि थुप्रै कुरो राख्नुभएको थियो, एकदमै राम्रो राम्रो कुरोहरू राख्नुभएको थियो। तर मलाई एकदमै मनमा लागेको कुरो चाहिँ अझै पनि मलाई मनमा लागिरहेको छ है। र मैले अहिले यहाँनिर स्कुलमा ड्युटी जाँदाखेरि अहिले प्यारेन्ट्सहरूलाई भेटेर मैले त्यो कुरो पनि सेयर गरेँ है, बात गरेँ। त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जो है नानीहरू छ नि त, अहिले जन्मिरहेको छ, जन्मिएको अब मसिनो नानीहरू छ है हाम्रो नानीहरू। मेरो पनि नानी 9 कम्प्लिट भएर 10को रनिङमा छ, क्लास 4 पढ्दैछ है, हार्दिक साइलु मुखिया। अन्त सबैको नानीहरू छ नि त। अब अहिले समय यस्तो छ नि त, एकदमै अहिले चाहिँ नानीहरू कम्ती हुन्छ है, एकजना दुईजनादेखि बेसी नानी हुँदैन होइन कसैको पनि। अब एकदमै सुखी परिवार हुन्छ होइन। अन्त त्यस्तो चाहिँ अब मैले के भन्नु खोजेको, अहिलेको नानीहरू एकदमै जिद्दी हुन्छ है, जिद्दी हुन्छ। अब के केहरू किनिमाग्छ, हामी किनिदिन्छौँ होइन। अन्त अलिक ठुलो हुन्छ, अलिकति ठुलो सामान किनिमाग्छ, हामी ए एउटै छोरा त हो, एउटै छोरी त हो भन्छौँ, किनिदिन्छौँ होइन। अब त्यसरी हामी चाहिँ अब आफ्नो नानीहरूलाई चाहिँ कम्पिटिसनमै राख्नु मन लाग्छ नि त होइन। अब नानीहरूलाई सुखमै राख्नु मन लाग्छ होइन, केही कुरोको कमी नहोस् भन्ने कुरोमै हामी अब नानीहरूलाई चाहिँ अब राख्छौँ नि त होइन। त्यस्तै अब हामी आमा बाबाको मन होइन त्यस्तै हुन्छ नि त। तर यो कुरो चाहिँ मैले अहिले तपाईँहरूलाई चाहिँ के भन्नु आँटेको छु भन्दा चाहिँ यो कुरोले चाहिँ मलाई एकदमै मनमा लागेको छ। त्यो प्यारेन्ट्स मिटिङ गएको दिन चाहिँ है, जो प्रिन्सिपल सरले बताउनु भयो, अन्त सरले भन्नुभयो है हामीलाई, तपाईँहरू प्यारेन्ट्सहरू आउनुभएको छ है, अब तपाईँहरूको नानीहरूले तपाईँहरूलाई केही किनिमाग्छ भन्नुभयो है। अब कहीँ बजार जाउँ, अब हाटहरूतिर जाउँ है, कहीँ जाँदाखेरि चाहिँ अब जाँदा हाटहरू जाँदा अब बजारहरूतिर जाँदा तपाईँहरूलाई नानीहरूले केही किनिमाग्छ भन्नुभयो है, सरले क्वेसन गर्नुभयो। अन्त हामी सबैले भन्यौँ हजुर किनिमाग्छ त, हाम्रो नानीहरूले एकदमै किनिमाग्छ, जिद्दी गर्छ भनेर भन्यो। अन्त किनिदिनुहुन्छ भनेर, हजुर किनिदिन्छु नि, यस्तो साह्रो अब जिद्दी गरेपछि किन नकिनिदिनु भन्यौँ है हामीले। अन्तखेरि अन्त त्यो चाहिँ तपाईँहरूले गलत गर्नुहुँदैछ भन्नुभयो नि त सरले है। अन्त त्यसो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई प्यारेन्ट्सहरूलाई लाग्छ होला मैले नकिनिदिनुहोस् एकदमै, अब त्यो नानीलाई चाहिँ अब त्यसरी नकिनिदिनुहोस् भन्ने कुरो होइन भन्नुभयो फेरि होइन। अन्त हामी सबै अलमल्ल पऱ्यौँ, हाँस्यौँ होइन। अन्त त्यसो भन्दा चाहिँ अब त्यो चाहिँ नकिनिदिनुहोस् भनेको कुरो मैले गरेको होइन, त्यो चाहिँ तपाईँहरूले एकदमै गलत गर्नुहुँदैछ, किनिदिनु भएर है, सरसामान किनिदिनु भएर चाहिँ एकदमै तपाईँहरूले गलत गर्नुहुँदैछ भन्नुभयो। अन्त हामीले भन्यौँ, अब कतिजनाले क्वेसन गर्यो किन होला है सर, अब हामीलाई किनिमाग्छ, किनिदिनु मन लाग्छ, अरूको अब नानीहरूलाई त्यसरी खेलाउनेहरू किनिराखिदिँदाखेरि आफूले पनि नकिनिदिनु, अब हामीलाई मनले दिँदैन किनिदिन्छौँ भनेर भन्यौँ होइन। हामीले अब सबै प्यारेन्ट्सहरूले बताउनु भयो। अनि त्यो चाहिँ एकदमै गलत गर्नुहुँदैछ तपाईँहरूले भनेर भन्नुभयो। अन्त त्यो गलत चाहिँ अब कसरी तपाईँहरूले भनेर सोच्नु हुँदैछ होला होइन। अब हामीलाई नानीहरूले किनिमाग्छ, त्यो उसको जित हो नि त होइन। अन्त हामीले आज ए यो रुयो किनिदिन्छौँ भन्छौँ होइन, अब भोलि फेरि कहीँ जान्छौँ हामी, फेरि त्यसरी रुएर किनिमाग्छौँ है, किनिमाग्छ होइन। त्यहाँदेखि उसको चाहिँ अब जित बढ्दै जान्छ अरे क्या त नानीको चाहिँ। अब उसको चाहिँ ए मलाई रुँदाखेरि यो किनिदियो, अब भोलि पनि म अब बजार अब जान्छ होइन, मैले रुएँ भने मलाई किनिदिने रहेछ भनेर चाहिँ नानीको मनमा चाहिँ जित बढ्दै गएको हुन्छ अरे होइन, जिद्दीपना बढ्दै गएको हुन्छ अरे। अब त्यो ठिकै कुरो हो। त्यहाँदेखिको हामी भोलि पनि किनिदिन्छौँ पर्सि, त्यहाँदेखि त नानी बढ्दै जान्छ नि त। बढेपछि त्यो 100 रुपियाँ खेलाउने होइन, 500 रुपियाँको खेलाउनु त मान्दैन, उसको डिमान्ड बढ्दै जान्छ है, सरसामान अब उसलाई ठुलो चाहिँदै जान्छ, त्यहाँदेखि उसको जित बढ्दै जान्छ। नानी चाहिँ हामीले नानीहरू चाहिँ अब सोच्नुहोस्, आँटाको डोला सम्झिनुहोस् अरे होइन, हामीले त्यो आँटाको डोला जस्तो आकार दिन्छौँ त्यस्तै हुन्छ नि त, नानी पनि सेम त्यही अरे। अन्त त्यो हामीले नकिनिदिनु भन्ने अब तपाईँहरूले पुरा सुन्दै जानुहोस् है। त्यहाँदेखिको चाहिँ हाम्रो त्यो नानीले चाहिँ सानोदेखिको उसको मनमा चाहिँ एउटा जितपना बढ्दै जान्छ अरे। जति नानी बढ्दै गयो जितपना, त्यहाँदेखि भोलिको दिनमा उसले हामीलाई के किनिमाग्ला है, मोबाइल किनिमाग्छ, मोबाइलदेखिको बाइक किनिमाग्छ, बाइकदेखिको हामीलाई गाडी किनिमाग्छ, गाडीदेखिको के, त्यहाँदेखि ठुलो ठुलो डिमान्ड बढ्दै गएपछि त हामी सक्दैनौँ नि त होइन। एउटा आमा बाउको पनि त एउटा हाम्रो पनि त स्तर हुन्छ होइन, एउटा हामी त मिडल क्लास फ्यामिलीबाट अब बिलङ गर्छौँ होइन। अब यो चाहिँ एकदमै मिडल क्लासहरूलाई भनेको अब एउटा अब धनी धनी मान्छेहरूको त एकदमै राम्रो स्ट्यान्डर्ड स्कुलहरू हालेकोले गर्दा अब उनीहरूको एउटा है धनी धनी मान्छेको कुरा छोडिदिउँ है, एउटा हाम्रो मिडल क्लास फ्यामिलीको कुरा गरेको मैले चाहिँ है। अन्त त्यहाँदेखि चाहिँ त्यो अब बढ्दै जान्छ है, उनीहरूको जिद बढ्दै जान्छ, त्यहाँदेखिको त्यस्तो डिमान्ड बढ्दै जान्छ अरे। तर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ नकिनिदिनु भनेको होइन मैले भन्नुभयो फेरि, तपाईँहरूलाई नकिनिदिनुहोस् होइन, त्यो नानीलाई एकदमै किनिदिँदै नकिनिदिनुहोस् भन्ने कुरो होइन भन्नुभयो नि त सरले। अन्त त्यो चाहिँ कसरी होला भन्दाखेरि चाहिँ त्यो चाहिँ नानीको चाहिँ जिद बढ्दै गयो, अहिले हामीले किनिदिँदै जान्छौँ रुन्छ, किनिदिँदै जान्छौँ जिद बढ्दै जान्छ। तर हामीले चाहिँ नानीहरूलाई चाहिँ एउटा मनमा चाहिँ उनीहरूलाई चाहिँ लक्ष्य बनाइदिनु अरे क्या त, लक्ष्य बाटो भनौँ अब लक्ष्य बाटो, अब त्यसलाई के भन्नु, अब एकदमै नानीको चाहिँ अब एम्बिसन भनौँ गर्नुपर्छ, यो काम गर्नुपर्छ तिमीले, जब यो काम गरेपछि चाहिँ तिमीले यो काम सक्सेस गर तिमीले होइन, राम्रो गर, तब म तिमीलाई किनिदिन्छु ल भनेर चाहिँ हामीले त्यस्तो प्रकारले भन्नु अरे। तिमीलाई म पक्कै किनिदिन्छु, तर अब तिमीले यो गर्नुपर्छ होइन, तिमीले यो काम चाहिँ तिमीले गर्नु पऱ्यो, या इक्जाममा तिमीले राम्रो लेख, तिमीले पास गर है भन्दा पनि भयो है। त्यहाँबाट पास नानीले गर्दै गएपछि तिमीले राम्रो पढ है, राम्रो ह्यान्डराइटिङ बनाऊ, तिमीले division first division second division pass गर है भनेर त्यो पास गऱ्यो भने चाहिँ म तिमीलाई यो सामान पक्कै किनिदिन्छु। त्यस्तो प्रकारले हामीले चाहिँ क्या त नानीहरूलाई फकाएर चाहिँ त्यस्तो प्रकारले हामीले किनिदिने बानी गऱ्यो भने चाहिँ त्यो नानीले चाहिँ हामीले त्यो उसको जिद मारेर चाहिँ उसले चाहिँ एउटा एम्बिसन बनाउँछ अरे क्या त, लक्ष्य बनाउँछ अरे। जस्तो मैले आमा बाबाले किनिदिन्छु भनेको छ, तर मैले यो काम गर्नुपर्छ, म यो मलाई जे आमा बाबाले भन्नुभएको छ त्यो चाहिँ मैले उनीहरूलाई गरेर देखाउनुपर्छ भनेर त्यस्तो खाले नानीले चाहिँ सोच्छ अरे क्या त। अब एउटा भयो डिमान्ड भयो है, एउटा जिदपना भयो, त्यो र एउटा लक्ष्य र एम्बिसनमा त धेरै अन्तर भयो नि त। आकाश पातालकै अब फरक पऱ्यो। एउटा उनीहरूले डिमान्ड गरेको जिद्दी गरेर हामीले किनिदिएको कुरो भिन्दै भयो, तर उनीहरूले एउटा राम्रो है एउटा लक्ष्यको लागि एउटा एम्बिसनको लागि उनीहरूले त्यो सामान डिमान्ड गरेको छ। अब नानीमा चाहिँ त्यसरी चेन्जेस हुँदै जान्छ अरे क्या त। अन्त त्यो कुरो चाहिँ एकदमै मलाई मनमा लागेको छ र चाहिँ मैले तपाईँहरूसँग आज सेयर गरेँ है। यो चाहिँ एकदमै मलाई थुप्रै राम्रो राम्रो कुरोहरू गर्नुभएको थियो है सरले, प्रिन्सिपल सरले। अन्त यो कुरो चाहिँ एकदमै मलाई मनमा लागेको छ है, र मैले आज तपाईँहरूलाई सेयर गरेँ र तपाईँहरूलाई के कस्तो लाग्छ है। अन्त मलाई चाहिँ मन परेको कुरो र मलाई मनमा लागेको कुरो चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको है। र तपाईँहरूलाई के कस्तो लाग्छ र मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।